मधेसलाई हेऱ्यो भने सबैभन्दा साक्षरता दरमा कम भएको जिल्ला पनि मधेसमै छ, त्यो रौतहट जिल्ला हो। वैदेशिक रोजगारीमा सबैभन्दा बढी जाने व्यक्तिहरू हेऱ्यो भने तपाईँहरूको मुकाम भएको जिल्ला धनुषा हो। त्यसै गरी तपाईँको आफ्नो निर्वाचन क्षेत्र रहेको जिल्ला सप्तरी पनि स्वास्थ्यमा त्यस्तै पछाडि छ। मानव विकास सूचकाङ्कका अधिकांश इन्डिकेटरमा तपाईँको प्रदेश पछाडि छ भने उठाउने कसरी, अब योजना के छन्?
अब हेर्नुहोस्, फर्स्ट इन्डेक्समा चाहिँ तपाईँको एउटा जिल्ला थियो, त्यस पछाडि चारवटा जिल्ला भयो, चारवटा जिल्ला पछाडि छवटा जिल्ला भयो, अहिले सातवटा जिल्ला, लगभग लगभग 10वटा जिल्लामा सातवटा आठवटा जिल्ला पर्दै रहेछ। हाम्रो चाहिँ साक्षरता दर एकदम बोर्डरभन्दा तल भएको हुनाले 10वटा भन्दा उसमा सातवटा मध्य प्रदेशकै पर्नु यो एकदम शर्मनाक घटना हो। र यसलाई चाहिँ हामी साक्षरता दर बढाउनको लागि हेर्नुहुन्छ भने यसैपालि हामीले भोलिन्टियरको लागि व्यवस्था, स्वयंसेवक व्यवस्था हामी 1271वटा वडामा चाहिँ साक्षरता दर कसरी कम गर्ने र हाम्रा आइएनजिओका पार्टनरहरूलाई पनि हामी त्यही रिक्वेस्ट गरिरहेछौँ कि यसलाई चाहिँ कसरी अगाडि बढ्ने। यो ठुलो च्यालेन्जिङको विषय हो। कुनै यो आजको डेटमा भएको होइन, यो विगत 30 वर्षदेखि 40 वर्षदेखि बिस्तारै सुनियोजित हिसाबले गइरहेछ। नभए तपाईँ हेर्नुहुन्छ भने विगतमा तपाईँको पहाडमा पढाउने जति पनि साइन्स म्याथको टिचरहरू थियो, कहाँको थियो?
त्यो सबै मधेसबाट गएर पढाएको थियो।
मधेसबाट गएको थियो। तपाईँ स्वास्थ्यमा काम गर्ने अधिकांश 90% मान्छे हेर्नुहुन्थ्यो भने पहाडका जति जुनसुकै जिल्लामा हेर्नुहुन्थ्यो भने त्यो सबै मध्य प्रदेशका थिए।
इन्जिनियरहरू पनि त्यस्तै थियो।
नापीका हेर्नुहुन्थ्यो भने सबै मध्य प्रदेशका थिए। वनको हेर्नुहुन्थ्यो भने सबै मध्य प्रदेशका थिए। इन्जिनियरहरू, डक्टर्सहरूमा सबै मध्य प्रदेशका थिए। किन यो डिक्लाइनतर्फ, किन त्यो तल झर्दै गयो झर्दै गयो? यसको ठुलो भित्र मैले भन्छु भने यो ठुलो षड्यन्त्रकै हिसाबले भएको नभएको होइन।
त्यो कहिले कसरी कोबाट किन सुरु भएछ?
यो बिस्तारै बिस्तारै तपाईँ शिक्षा अधिकारी भएकै टाइमदेखि जिल्ला शिक्षा कार्यालयले, म एसएलसीलाई नै दोष दिन्छु। एसएलसीको इक्जामलाई जुन प्रोफेसनलिजम गर्यो, त्यहाँ चाहिँ केन्द्राध्यक्ष नियुक्तिदेखि लिएर गयो, त्यस पछाडि तपाईँको स्कुल व्यवस्थापन समितिको कुरो आयो र कहीँ पनि तपाईँको पहाडमै हेर्दाखेरि स्कुल व्यवस्थापन समिति बनाउँदाखेरि मान्छे सो डिक्लेरेसन गर्छ, म यो स्कुलमा 10 लाख 15 लाख कन्ट्रिब्युसन गर्छु, यहाँ म स्कुललाई राम्रो बनाउनको लागि मेरो प्लान हो भनेर त्यतातिर जान्छ। तर मधेसमा चाहिँ तपाईँको स्कुल व्यवस्थापन समितिमा जानको लागि 5 लाख 10 लाख रुपियाँ खर्च गरेर मारामार छ, किनभने त्यहाँ चाहिँ टिचर भर्ना गर्न पाइन्छ कि, त्यहाँ चाहिँ स्कुलमा यो गर्न पाइन्छ कि भनेर त्यतातिरको फोकस भएर यो ट्रेन्डै चेन्ज भयो कि स्कुललाई।
मारामार छ, काटाकाट छ। अझै मैले त त्यहाँ रिपोर्टिङको क्रममा पनि के सुनेको छु भने, मैले थोरै कुरा जोड्न चाहेँ, सांसदको निर्वाचन भन्दा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुन्नको निम्ति अझै चर्को राजनीति हुन्छ त्यहाँ त भन्ने सुनिन्छ।
एकदम यो च्यालेन्जिङ विषय भइसक्यो। जबकि यसलाई चाहिँ हामी स्वयंसेवक हिसाबले हेर्नुपर्ने ठाउँमा, हामीले आफ्नो स्कुल आफै बनाउनुपर्छ त्यतातिर लाग्नुपर्ने ठाउँमा हामी आफ्नो पर्सनल इन्ट्रेस्ट जोड्छौँ। हामी अध्यक्षलाई कसरी बनाउने, हामी कसरी त्यसबाट पर्सनल इन्ट्रेस्ट कसरी पुरा गर्ने त्यतातिर भएको हुनाले त्यो पनि एउटा चाहिँ शिक्षालाई धसाउने प्रयास भएको छ। र अहिलेको जुन संविधानले दिएको व्यवस्था जुन छ, यो सरकारी 0 to +2 सम्मको शिक्षा स्थानीय पालिका र कन्ट्रोलिङमा चाहिँ सेन्ट्रल राखेको छ। आजको डेटमा पनि तपाईँको जुन शिक्षा कार्यालयको, शिक्षा मन्त्रालयको नर्म्स हेर्दाखेरि पहाड अथवा काठमाडौँमा चाहिँ तपाईँको 35 देखि 40वटा विद्यार्थी, 30 देखि 40को विद्यार्थीमा एउटा टिचर, एउटा कक्षा कोठाको कन्सेप्ट छ। हाम्रो मध्य प्रदेशमा चाहिँ तपाईँको 80 देखि 90 100-100वटा विद्यार्थीमा एउटा टिचरको छ व्यवस्थापन, एउटा कक्षा कोठाको छ। त्यहाँ कक्षा कोठाको पनि त्यतिकै अभाव छ। बरु एकछिनको लागि कक्षा कोठा नभए पनि फिल्डमा पनि बसाएर पढाउन सकिन्छ। तर अब तिन तिन सेक्सनको विद्यार्थीलाई एउटै सेक्सनमा राखेर, इभेन कि तल तपाईँ जानुहुन्छ भने रिपोर्टिङमा क्लास 1, 2, 3लाई एकै ठाउँमा राखेर पढाइरहेछ एउटा टिचरले।
भनेपछि परिणाम के निस्किन्छ त?
त्यो के रिजल्ट आउँछ?
त भुल भुलैया मात्रै हो।
त्यो भुलभुलैया मात्रै भएको हुनाले त्यहाँबाट हामीले रिजल्ट कस्तो बनाउन, अब जब जरो मजबुत भएन भने, विद्यार्थीको 0 to +2 सम्म राम्रो भएन भने त्यो विद्यार्थी कसरी अगाडि बढ्न सक्छ र त्यो विद्यार्थीको पर्फर्मेन्स कसरी अगाडि, जुन पनि आइरहेछ पर्फर्मेन्स, म भनिरहेको छु त्यो धेरै ठुलो त्यो विद्यार्थीको आफ्नै मेहनतबाट भएको हो। र यो विगतको केही दिनमा चाहिँ यो सरकारी स्कुल विद्यालयको धेरै खस्किएको स्थिति छ। म त के ठान्छु कि भन्दाखेरि तपाईँको धेरै मेहनत नै होइन कि हाम्रो सरकारी शिक्षकहरू आइसके पछाडि, लोकसेवा आइसके पछाडि उहाँहरूलाई चाहिँ टाइम टु टाइम अलिकति आफैमा एक्सपिरियन्स, आफैमा सेमिनारहरू एटेन्ड गर्नु पर्यो, आफैमा चाहिँ चेन्जेस ल्याउनु पर्यो, कसरी नयाँ युग चलिरहेछ यसलाई चाहिँ कसरी हामी सर्भिस डेलिभरी गर्न सकिन्छ, एउटा त्यो सोच आउनु पर्यो। अर्को कुरो चाहिँ तपाईँको सरकारी स्कुलमा होमवर्क दिने र होमवर्क चेक गर्ने बानी मात्रै शिक्षकहरूले गरिदियो भने मलाई लाग्छ सरकारी स्कुलको विद्यार्थीहरूको स्ट्यान्डर्ड तुरुन्तैमा 20 देखि 25% बढिहाल्छ। यो दुईटा काम मात्रै गरिदियो।
तपाईहरुले त चुनावमा जाँदा त्यही शिक्षाको गुणस्तर बदल्छौँ भनेर जानुभयो, ती कर्मचारीलाई नियमन गर्ने, नियन्त्रण गर्ने, कारवाहीको प्रस्ताव गर्ने, ती तमाम अनुगमन गर्ने जिम्मेवारीमा तपाईँ हुनुहुन्छ भने, तपाईहरू हुनुहुन्छ भने, जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ भने त्यहाँको हिजोभन्दा आज झन शिक्षाको गुणस्तर खस्कियो भने यसलाई सुधार्नुहुन्छ कसरी?
अच्छा, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा चाहिँ मोडल स्कुल स्थापना गरौँ हाम्रो नीतिमा। तर के छ कि बजेटको अभावले हामीले 64 वटा निर्वाचन क्षेत्रमा जान सकिने स्थिति नभएको र त्यसमा बजेटको हामी खोजी गरिरहेछौँ। र यो 64 वटा निर्वाचन क्षेत्रमा हाम्रो प्लानको हिसाबले बिस्तारै ग्रेजुअली जानको लागि अब त्यो स्कुल चाहिँ स्थानीय पालिकाकै हुन्छ, कुनै सलेक्सन हाम्रो मापदण्ड अनुसार सलेक्सन हुनु पर्यो र त्यो स्कुल सलेक्सन गरिसके पछाडि त्यहाँका भएका टिचरहरू त्यो तलब चाहिँ स्थानीय पालिकाबाटै खान्छ, त्यही सम्बन्धित पालिका। तर त्यो सञ्चालन गर्नको लागि प्रादेशिक टिओआरमा चल्नु पर्यो र प्रादेशिक मान्यतामा चल्यो भने हाम्रो जुन रुटिन, करिकुलम अथवा हामीले चाहिँ दिएको म्यान्डेट अनुसार उहाँहरूले चाहिँ पढाउनु पर्यो र त्यसको होल जिम्मेवारी हामी प्रदेश सरकारले लिन खोजिरहेछौँ। यसरी सञ्चालनमा ल्यायो भने प्रत्येक वर्ष हाम्रो प्रदेश सरकारले निर्वाचन क्षेत्र क्षेत्र अनुसार बिस्तारै बढाउँदै गयो र त्यसको राम्रो रिजल्ट आउन थाल्यो भने प्रत्येक इयर चाहिँ स्थानीय पालिकाले पनि आफ्नो बजेटिङ गर्दाखेरि एउटा अथवा दुईटा स्कुललाई त्यही रूपमा रूपान्तर गर्दै जायो भने बिस्तारै बिस्तारै हामी आफ्नो मुकाममा जान सकिन्छ। युनिभर्सिटीभन्दा तल त्यो क्षेत्राधिकार स्थानीय पालिका र केन्द्र सरकारको मातहतमा हुनुपर्नेछ।
समन्वयमा हुनुपर्नेछ।
त्यहाँ हामीले के बुझिरहेछौँ, त्यहाँ हामीले गर्न सकिएन भने म्यान पावरै हाम्रो तलबाट तयार भएर आएन भने हामी कसलाई हायर एजुकेसन पढाउने, हामी कसलाई चाहिँ त्यो शिक्षा दिने? जब हाम्रो जरो नै मजबुत हुँदैन, जब उसले सिम्पल एजुकेसनको सिस्टममा आउन सक्दैन, एउटा सिम्पल नलेज हुन सक्दैन, अनि कसरी जान सक्छ? त्यसकारण चाहिँ अहिले हामीले आफ्नो मधेस युनिभर्सिटीलाई पनि हामीले जिम्मा दिएका छौँ, एउटा स्किल स्कुलको पनि कन्सेप्ट ल्याउँ कि एउटा ट्रेडिसनल जुन पढाइ भइरहेछ हाम्रो +2 सम्म पढेर निस्केको विद्यार्थीले केही गर्न सकिरहेको छैन।
तपाईँले कति पहिचान गर्नुभएको छ यो सरकारी स्रोत साधन संयन्त्र, अर्को कुरा यो सामुदायिक र सरकारी विद्यालयमा रूपान्तरण गर्नको निम्ति चाहिँ नेतृत्वले खेलेका भूमिका, ती कुरा आफ्नो ठाउँमा छन्। यिनै नेताहरूले बोर्डिङ स्कुल खोलेर सरकारी विद्यालयमा राजनीति गरेका कारणले गर्दा सामुदायिक र सरकारी विद्यालयको गुणस्तर खस्केको कति छ मधेसमा?
अब त्यतातिर हामी गयो भने भमेरोमा पर्छौँ। हाम्रो के छ कि अहिले प्राइभेट स्कुल एटलिस्ट त कम्तीमा त्यो प्राइभेट स्कुलले पढाइरहेछ, म त्यसलाई thanks दिन्छु, किनभने मेरो सोचाइ बेग्लै छ। पहिला आफ्नो सरकारी स्कुललाई स्ट्रेन्थेन गरौँ, त्यहाँ हामी क्वालिटी एजुकेसन दिनको लागि तयार हौँ र त्यो सारा पूर्वाधार रेडी गरौँ, अनि बल्ल हामी चाहिँ त्यो प्राइभेट स्कुललाई हामी नियमनतिर लगाउँ कि हामी भएका क्षेत्राधिकारमा योभन्दा बढी प्राइभेट स्कुल हुनु हुँदैन, योभन्दा बढी चाहिँ फिस लिन हुँदैन, योभन्दा बढी चाहिँ यो गर्न सकिँदैन भने त्यतातिर चाहिँ हाम्रो सेकेन्ड्री पार्ट हो। तर हामीले के गर्छौँ, सेकेन्ड्री पार्टमा बढी फोकस गरिहाल्छौँ, फर्स्टको पार्ट जुन छ प्रिमेरी पार्ट त्यतातिर हामीले फोकस गर्दैनौँ।
हुन्छ,
त्यसकारण चाहिँ हाम्रो चाहिँ मूल जरो चाहिँ हाम्रो सरकारी स्कुल जबसम्म राम्रो हुँदैन, जबसम्म यसलाई चाहिँ स्ट्रेन्थेन गर्न सकिँदैन, जबसम्म यहाँबाट राम्रो क्वालिटी एजुकेसन हुन सक्दैन, तबसम्म हामी समृद्धिको जुन मेन गोल छ त्यो गोलसम्म सकिँदैन।
त्यहाँ पुग्न सक्दैनौँ।